नमस्ते, welcome and welcome back to my channel साथीहरू। आशा गर्दछु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि मेरो छोरा श्रेयांश पनि एकदमै ठिक छ। अनि ऊ चाहिँ फानी फानी हेर्ने फानी भन्छ, आजकल उसले स्पाइडरम्यानलाई फानी भन्छ। हजुर दिन्छु पख्नुहोस्, म भ्लग स्टार्ट गर्दैछु। ऊ चाहिँ बेडमा बसिरहेको छ अनि म चाहिँ कहाँ जान चिटिक्क परे भन्नुहुन्छ होला भन्दाखेरि हाम्रो रुमको फेन चाहिँ बाबु भाँच्यो, यो ट्राइपोड भाँच्यो। हाम्रो फेन चाहिँ जलेर अस्ति नै धुवा आइसक्यो साथीहरू। अनि अहिले चाहिँ ठुलो मम्मीले छोड्दै जानुभएको छ। अनि म चाहिँ नयाँ फेन लिन जानु लागेको साथीहरू। एकछिनमा भेट्छु है त, पहिला म मेरो छोरालाई फकाउँछु त्यसपछि भेट्छु। गर्मी छ साथीहरू, यति घर धेरै गर्मी छ। तपाईँहरूलाई म मौसम देखाइहाल्छु अनि त्यसपछि भेट्छु है त। कसरी जाने होला के साथीहरू, कसरी जाने होला? यति चर्को घाम छ, यति चर्को घाम छ। यो चाहिँ मेरो अगाडिपट्टिको झ्यालबाट हो। म चाहिँ यहाँबाट भिडियो कहिले पनि बनाउँदिनँ, कहिलेकाहीँ तपाईँहरूलाई मौसम यसो घर अगाडिको सिनेरी देखाइदिउँ न भन्दाखेरि मात्र बनाउँछु। अनि घाम चाहिँ देख्न सक्नुहुन्छ, यति धेरै यति धेरै यति धेरै यति धेरै छ कि हिँड्दा हिँड्दै पुक्लुकै रोडमा ढल्ला भन्ने अवस्था छ। पाँचखाल चाहिँ एकदमै गर्मी छ। तराईलाई सम्झिनु पर्यो भने कतै जानु पर्दैन, एकदमै गर्मी छ साथीहरू। गर्मी कति छ भने मेरो छोरा चाहिँ हेर्नु न पछाडि खेल्दैछ मस्तले टावलसँग, फेस टावलसँग। अनि म छु यहाँ तपाईँहरूकै प्यारी एन्जेलिना। पसिनाको धारा यति धेरै बगिरहेको छ, कुरै नगरौँ, देख्न सक्नुहुन्छ। यस्तो गर्मी कहाँ हुन्छ, हाम्रो पाँचखालमा हुन्छ साथीहरू। गर्मी अति धेरै छ। अनि अब उसलाई एकछिन म फोन दिन्छु, एकछिन हेर्छ अनि त्यसमा पसिना हेर्छ न बाबा, पसिना तप तप भइरहेको छ। आउटफिट यति अग्लो भएको छ, यति अग्लो भएको छ, कसैले भन्छ उसलाई 2 इयर्स कम्प्लिट भएको बच्चा भनेर। हेर्नु नि हाइट, बाबा जस्तै 6 फिट 1 इन्च ड्याममै हुनु परेन भनिदेऊ न सानै। अनि यहाँ चाहिँ म छु, मम्मा छोरा रेडी भइसक्यौँ साथीहरू। फुपू चाहिँ रेडी हुँदै हुनुहुन्छ। छ्या कति मोटी दिएको हौ झन् यो हर्लङ हर्लङ लुगा लाउँदा त। नगर्छ न बाबा, त्यो बन्द गर्छु बिस्तारै, छिस छिस गर्नुहुन्न। रेडी भइसक्यो म र मेरो छोरा चाहिँ, अनि उसको फुपू रेडी हुनुहुन्छ। अनि त्यसपछि हामी तिनजना टक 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 जान्छौँ। किन जान्छौँ भन्दा चाहिँ मेन चाहिँ आजको टार्गेट भनेको हाम्रो फेन लिन जानु लागेको साथीहरू। फेन बिग्रेर सुत्नु नसकेर, यो चाहिँ हाम्रो फेन होइन, यो चाहिँ छोरीको मामुहरूको फेन हो। उहाँहरू हजुर के गोजी हो, उहाँहरू चाहिँ काठमाडौँ जानुभएको छ नि त। अनि त्यही भएर यो फेन चाहिँ कस्तो अँधेरो आएको यहाँ छोडिदिएर जानुभएको। अब हामी चाहिँ लिन जान्छौँ, फुपू म अनि छोरा, उसको फुपू म अनि छोरा जाने साथीहरू। अहिले एकछिनमा भेट्छौँ है त साथीहरू। हामी चाहिँ रेडी भइसकिसक्यो, अब तल झर्नु पर्ने हुन्छ। मेरो छोरालाई टक्क कालो टिका लगाइन्छु, त्यसपछि हामी तल झर्छौँ। त्यसपछि बाटो बाटो कुरा गर्दै जान्छौँ, मौसम देखाउँदै जान्छौँ हजुरहरूलाई भन्दै। अहिले चाहिँ यति नै। हामी चाहिँ तल बहिनीको कान्छीको कोठा झरिसक्यौँ साथीहरू। पुरै मेकअपको सामान देखिराख्नु भयो होला, तर त्यस्तो मेकअप गर्नुहुन्न, म पनि त्यस्तो केही गर्ने, एकदम नेचुरल छु है। आज चाहिँ यो रेड लगाएकोले फेसमा खुलेर अलिकति राम्रो देखेको हो कि जस्तो फिल भइरहेछ अरे। अनि मेरो छोरा यहाँ हुनुहुन्छ। हाई अबे हुन्न बाबु, हाई भनिदिनु, हाई नमस्ते। यो खुट्टामा लगाउने मुभ हो, छुच्याइ गर्नु चाहिँ साथीहरू जहाँ गए पनि छोड्दैन हौ यो केटाकेटीहरूले। अनि उसको फुपू चाहिँ रेडी हुन जानुभएको छ। त्यसपछि हामी जान्छौँ तातो घाममा सर तामाघाट जान्छौँ साथीहरू। तातो घाममा हिँड्ने फुपू भँदै, त्यसपछि मम्मा हेलो, हाम्रो फुपू प्यारी प्यारी फुपू कहाँ हुँदैन यस्तो घाममा हेर्नु साथीहरू, केटाकेटी लिएर यसरी हिँड्नुपर्छ। हाई भन्दैको खै त बेबी, सन्चै हुनुहुन्छ तपाईँहरू? बिचरा गर्मीमा फुपूलाई भँदै त्यसरी बोकाइदिनुपर्छ साथीहरू। घरमा नन्द हुनुको फाइदा भनेको चाहिँ यही हो है, बिमारी होस् केही परोस् कतै जानु परोस् फुपूले चट्ट बोक्नुहुन्छ अनि हिँड्ने हो।
बेस्ट फ्रेन्डको कमी हुँदैन, दुःख सुख सुनाउन पाइन्छ साथीहरू। अनि यसरी भदा भदैनीहरू हुर्काइदिनुहुन्छ, यहाँभन्दा ठुलो के चाहियो। हामी तिनजना चाहिँ तातो घाममा बजारतिर हिँडेको। यस्तो गर्मी छ नि।
बाटाले त ओढाउन
बाबु राम्ररी ओढाउन फुपूलाई। फ्ल्याट यसलाई बोक्नु त साह्रै, ए आँखामा घोचिसक्यो। ए
फुपूलाई च्याप्प गरेर
ल फु भँदै एकचोटि यता हेर्नु त कस्तो राम्रो आएको। फोटो त राम्रो आएन, सिन चाहिँ कस्तो राम्रो आयो।
माथिको सिन तलको सिन।
ल अहिले एकछिनमा खिचिदिन्छु म कस्तो मजाले। नुहाएको भए हुन्थ्यो कि सानो, कति आनन्दले फुपू मोमो छिटो छिटो पुगेर आइहाल्थ्यौँ। यस्तो गर्मीमा बिचरालाई कहाँ जाउँ कहाँ जाउँ लाग्दो होला। यस्तो छ है साथीहरू, गर्मी धेरै छ कि आज पनि लगभग 36 त होला हौ आजको टेम्परेचर। हेर्नुपर्ने एकछिनमा। एकदम राम्रो छ है हरियाली। धन त ल एक साइडको भए पनि यो निकालिदिएर हावा छिर्ने भएछ, नत्र गुम्सेर हिँड्नै नसक्ने भयो त्यो बाटो। बेबी कहाँ जानु लागेको?
बेबी कहाँ जानु लागेको?
बजार।
बजार।
खै त,
सबैलाई भनिदेऊ कहाँ हिँडेको?
खै हात निकालेर।
उता बजार रे, उताको बजार।
साथीहरू उहाँ बाटोमा दादाहरूलाई बोलाउँदै दादा बेबी बजार भन्दै सुनाइसक्यो। उसलाई कति चाहिँ जान रहर रहेछ कि बजार, हत्तपत्त लग्दिनँ नि त, बोक्ने मान्छे हुँदैन, अब एक्लै सक्दिनँ, आफै मोटी झन् त्यही माथि छोरा बोकेर सक्दिनँ। अनि अब आउँदा त काचा कुचा सामान भइहाल्छ, त्यही भएर आज चाहिँ फुपू जाने भएको भएर मौकामा चौका छोपिहालेको सानोलाई नि लिएर हिँडेको। ऊ चाहिँ सबलाई सुनाउँछ बेबी बजार जान लाग्यो भनेर एक्साइटेड भएर। अहिले चाहिँ पुरा एक पाटा भए पनि अलिकति खुल्ला भएछ मकैहरू अस्तिको भन्दा, पत्ताहरू लुछेको भएर, नत्र त यति बाक्लो थियो। के भयो फुपू भदैलाई? ए पातले पाछिने रहेछ कि साथीहरू। घाममा निस्किने बित्तिकै अनुहार त मेरो रातो र कालो हुनु सुरु, कालो भन्दा पनि रातो हुनु सुरु भइहाल्छ। पिरो खोर्सानीको बास्ना आयो। यो साइड चाहिँ पिरो खोर्सानी छ, एक साइड चाहिँ पोल छ भाइ। फु भँदै चाहिँ टुइका टुइँ अगाडि पुगिसक्नु भइसक्यो। हेत्तरिका फ्ल्याट चप्पल लगाएर हिँड्न नजान्ने बानी भएर कस्तो अप्ठ्यारो लाग्छ हौ घरिघरि त मलाई। होइन कति बेला निस्किन्छ हौ यो मकै घारीबाट त। लु खोला आइसक्यो। के आयो बाबा? खोला आयो। ल जाउँ ल ल, खोला आयो खोला। यस्तो बनाएको छ, कति सजिलो थियो पहिला, अहिले त भद्रगोल भएको छ।
खोला बुवालाई के देखेको होला जस्तो लाग्छ। खोला तरेर गएको नि बुवा हामी।
फाइनल्ली हामी चाहिँ खोलानिर आइपुगिसक्यौँ।
पनि होइन, कति तातो हौ, खोलाको पानी त चिसो हुनुपर्ने त। पहिला पहिला हिल्स बाइकमा केही लाउँदिनँ थिएँ साथीहरू, खालि 4-5 इन्चको हिल्स लाउने मान्छे। अहिले त पुरै फ्ल्याटमा झरिसकेँ। अब कुन दिनबाट फित्ते चप्पलमा झर्नु बेर छैन। फित्ते चप्पल चाहिँ म लाउनु सक्दिनँ, त्यो गाँठाले फोकाइहाल्छ। ट्राई गरे पनि मलाई दुखिहाल्छ। ल फुपू भदैहरू चाहिँ छिटो छिटो हिँड्छन्, म चाहिँ यो चप्पल लाएर झन् छिटो हिँड्नु सक्दिनँ। फेरि बाँध लगाइसकेको छ यस्तरी। बाटो चाहिँ यस्तो छ, पानी पर्ने बित्तिकै साथीहरू यति हिलो हुन्छ, यति हिलो हुन्छ नि।
सबै त्यति राम्रोमा पानी नै छैन।
ए मेरो सानोलाई पनि थाहा पानी परेको छैन भनेर।
कताबाट जाने त?
कताबाट सजिलो हुन्छ त्यतैबाट जाउँ
मलाई थाहा छ कताबाट जाने। त्यहाँतिरबाट एकचोटि घुम्नु।
हुन्छ।
कालो उठ्नु र आँटो।
फुपूसँग बोल्दैछ ऊ चाहिँ, फुपू बजार जाने भन्दै।
उहाँ पर जाने।
फुपू कस्तो अनुभव भइरहेछ त गर्मीमा भदै बोकेर हिँड्नु पर्दा, गर्मीलेमा कस्तो भएको छ।
बच्चा बोकेर घुमाइ पनि हुन्छ र हुँदै हुँदैन।
घाँटीमा खै के भने जस्तो पासो भने जस्तो। यो गर्मीमा चाहिँ केटाकेटी बोकेर हिँड्नु साह्रै गाह्रो साथीहरू। फुपूलाई ट्वाइँ ट्वाइँ कम्मरमा बस्दैछ। फाइनल्ली रोड आइपुग्यो साथीहरू, बल्ल तल्ल।
तिमी उता नजाओस्।
ए फुपू भँदै चाहिँ त्यहाँ छाता मिलाउँदै हुनुहुन्छ। यति घाम छ, यति घाम छ, चर्को घाम छ कि पुरै नगरौँ।
एकछिन ऊ त्यहाँ माथि पुगे पछाडि
फुपूलाई नओढाएर ऊ फुपू खाली भँदै ओढ्ने यस्तो पनि हुन्छ। घाम हेर्नु नि साथीहरू, घाम छ, यति धेरै घाम छ नि,
उता उता
कुरै नगरौँ घामको। त्यो पछाडि बाबुले छाता ओढ्न दिएन। बाबु बेता यता कुना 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 कुना, मम पछि पछि।
हिँड हिँड।
अब एकछिनमा भ्लग गर्छु, लास्टै अनुहार रातो भयो गर्मी भएर। फुपू र भदै चाहिँ मस्त दौडेर दौडेर उहाँ पुगिसक्नु भइसक्यो। म चाहिँ घामले हिँड्नु सकिरहेको छैन साथीहरू, गर्मी यस्तो छ नि, गर्मीको त कुरै नगरौँ, आँखा नदेख्ने गर्मी छ। बाबु चाहिँ कति टाइम पछि बाहिर निस्केको नि त, अनि त्यो एक्साइटमेन्ट नै धेरै छ कि उसको चाहिँ आज। मस्त फुपूसँग दौडी दौडी हिँडिरह एकदम हुन्न सानो। अहिले चाहिँ हल्का घाम गएको हो कि बादल लाग्ला कि भन्ने आश छ, हेरौँ। कस्तो राम्रो छ नि ठाउँ त, तर गर्मीले पो माऱ्यो साथीहरू। फुपू र भदे चाहिँ मस्त दौडेको दौडै हुनुहुन्छ। बाबु कति टाइमपछि बाहिर निस्केको, कति खुसी भए। फाइनल्ली बजार आइपुग्यो साथीहरू, गर्मी यति छ नि। फुपू भदैलाई त मेरो त वास्तै छैन है, दुईजना मस्त गफ गर्नु भएको छ, हिँड्नु भएको छ है।
फाइनली बजार आइपुगे साथीहरू। गर्मीको त कुरा नगरौँ बा, आँप हेर्नु न, आँप कति धेरै आँप के, बाफ्रे बाफ्रे। ऊ रुखले पनि त्यो एउटा हाँगाले पनि थाम्नु नसक्ने छ हौ। पाँचखालमा चाहिँ गर्मी लास्टै छ, गर्मीको त कुरै नगरौँ साथीहरू, एकदमै गर्मी छ यहाँ चाहिँ, अति धेरै नै। मेरो छोराको उहाँ डिमान्ड सुरु भइसकिसक्यो। के साना आफ्नै तालमा गफ गर्दै हिँड्नु भएको छ। बल्ल लिची आयो क्या तराईबाट, लिची आउनु सुरसार भइसक्यो साथीहरू। गर्मी कति धेरै छ पाँचखालमा, गर्मीको त कुरै नगरौँ, अति धेरै गर्मी छ, एक्सप्लेन गरेर पनि साध्य छैन। के को भिड रहेछ हौ यस्तो अगाडि चाहिँ चल्ला। आएर टिकटक बनाएर यहाँ बसिरहेको सुन्ता दिदी यता हुनुहुन्छ, मेरो छोरा यता छ, बहिनी यता हुन्छ, अनि म चाहिँ बिहाइन्ड the scene छु साथीहरू। आजको आउटफिट देख्न सक्नुहुन्छ, यस्तो काली भएको छ म घाममा डढेर।
बफ भन्ने पो चिनेन त नि।
यहाँनिर खाजा खान सुरसार गर्दै हुनुहुन्छ।
हो त्यो फेरि चिकन र बफमा कन्फ्युज भयो फेरि कहाँ फरक पर्ला नि, हामीलाई त केही फरक परेन।
मलाई चाहिँ फरक पर्छ साथीहरू, म चाहिँ बफ खाँदिनँ। टाइम भइसक्यो साथीहरू, आउने बित्तिकै चाहिँ नभनौँ, हामी चाहिँ अघि नै आएर बसेर थकाइ सकाइ मारेर अनि पाँचखालमा चाहिँ इभन यति गर्मी थियो, पानी पनि परिसकिसक्यो। अब हामी खाजा खान्छौँ, त्यसपछि हजुरहरूसँग भेट्छौँ है त। उहाँ चाहिँ मोमो लभरहरू सबजना, हामी चाहिँ अनि खाजा खान लागेको।
आउनु आउनु मामु।
लु हामी चाहिँ सुन्दा दिदीको पसलबाट फर्किसक्यौँ। यता फुपूले भदे बोक्दै हुन्छ। यहाँ चाहिँ पानी परेर साथीहरू, ल अघि आउँदा यस्तो गर्मी थियो, अहिले चाहिँ पुरा हिलो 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 छ। चाहिँ पानी परेर शीतल छ हामीलाई हिँड्नलाई पनि। अहिले चाहिँ मौसम पनि सफा शीतल रहेछ साथीहरू। आउँदा चाहिँ थोडा गर्मी थिएन, गर्मी भएर आइसक्रिम खानुपर्ने उसलाई। वाउ यामी यामी। अनि हामी चाहिँ चिसो मोही अनि दही चाहिँ अलरेडी प्याक भइसकिसक्यो। मिठो छ छोरो, यामी छ, ल खाऊ ल।
अनि अहिले के भन्छ अरे घाँटी साटी दुख्यो भन्ने अनि
अनि गाली गर्नुहुन्छ, बिस्तारै खाऊ बिस्तारै। हुन त सानोदेखि नै खायो भने पच्छ के। अहिले घर आइपुगे साथीहरू, झमक्कै साँझ परिसक्यो। बाबु यो खान्छु त्यो खान्छु भन्दा सामानहरू किन्दा ओर्दा ढिला भयो। के के किन्यो भनेर चाहिँ भरे एक्सप्लेन गर्छु। अब चाहिँ म किचनतिर खाना बनाउन लाग्छु साथीहरू, एकछिनमा भेट्नेछु है त। खाना पकाइवरी खाइवरी आएर पनि साथीहरू रुममा आइसकेको, मुखसुख धुइवरी देख्न सक्नुहुन्छ यति गर्मी यति गर्मी, प्लस पानी पनि पऱ्यो नि त आज त। अनि त्यसपछि म मेरो छोरा अनि उसको फुपू गएको थियौँ हामी तिनजना। अनि मेन चाहिँ गर्मी भएर यस्तो ल फेसै ठुलो देश केही छैन, यस्तो गर्मी थियो यस्तो गर्मी थियो नि त। अनि त्यही भएर मेन चाहिँ हामी फेन लिन गएको साथीहरू, अनि फेन पनि लिएर आइसकेँ, वारेन्टीवाला लिएर आएको साथीहरू। अब ल्याए त राम्रै ल्याउनु पऱ्यो नि त, त्यही भएर। अनि आजको भिडियो झन् यति हल्लिएको छ साथीहरू, माइन्ड नगर्नु होला, किनभने म चाहिँ यो सेल्फी स्टिक, यो ट्राइपोड यसो यो बोक्ने मेरो चाहिँ बसको बात होइन, बोक्नै सक्दैन के भएकोमा त त्यो हातले अब यता छोरा सम्हाल ऊ सम्हाल, अझ उसको फुपूले बोक्नु भएर मलाई त अझ आनन्द, यति गाह्रो भएको होइन, गर्मीले पसिना आएर जिउमा, त्यही माथि यो गर्मी पसिना आएर त छोरी मान्छेलाई त गाह्रो नि त हिँड्न, पास लागेर झन् त्यही माथि। अनि त्यही भएर गएर आइसकेको साथीहरू, हामी चाहिँ आज ढिलो आयौँ। अनि मम्मीले खाना चाहिँ बसालिदिनु भएको रहेछ, आएर दालसाल बनाएर अचारहरू चाहिँ अलरेडी थियो, अनि खानासाना खाएर हामी चाहिँ आइसक्यो। हामी के भनौँ, म चाहिँ आइसकेँ, मेरो छोरा चाहिँ तल बुवाहरूसँगै छ कोठामा। अनि म चाहिँ आज फ्यानहरू केही पनि जोड्दिनँ, मलाई एकदम गाह्रो भएको छ त्यो घाममा हिँडेकोले हेडेक भइरहेछ साथीहरू। घाम यस्तो छ पाँच खालको, तपाईँहरूले देखिहाल्नु भयो के कस्तो छ भनेर त म फ्यान देखाउँछु है त। बिहान धोएको लुगा पट्टाएको छैन, रुम एकदमै म्यासी छ, देखिहाल्नुभयो। यो चाहिँ फ्यान लिएर आएको, डिम्याक्सको लिएर आएको, अनि वारेन्टी पनि छ साथीहरू। गर्मी अति छ नि त, मेरो छोरा बरु जाडो होस् है फ्यान ओढ्छ। डिम्याक्सको लिएर आएको साथीहरू, मैले चाहिँ पहिला चाहिँ अर्कै के को पो थियो कोनि लिएर आएको थिएँ। अनि रुम चाहिँ यस्तै छ, गाजङ गुजुङ म्यासी नै छ, मिलाएको छैन। दिउँसो बाबु ए आज दिउँसो त उता फुपूको कोठामा सुते, उसलाई चाहिँ आफ्नै फ्यान चाहिने अरे के, यो ठुलमामुहरूको फ्यान लिएर राखेको नि त, बिचरा ठुलमामुले मायाले छोडिदिएर जानुभएको थियो, मैले गर्मी छ अति भनेको थिएँ, अनि त्यही भएर अनि उसलाई चाहिँ यो फ्यान होइन अरे, यो नचलाउनु अरे, आफ्नै फ्यान चाहिने, उसलाई आफ्नै सामान चाहिने, यति रिस उठाएर आउँछ। अनि फ्यान त चलाएकै छैन, हिजो छोड्दै जानुभएको यत्तिकै छ। अब भोलि चाहिँ आफ्नै फिट गरिदिन्छु, त्यसपछि ऊ आफ्नै फ्यानमा सुत्छ साथीहरू। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो, खासै केही त छैन साथीहरू, त्यही पनि हजुरहरूले हाम्रो पाँचखाल हेरेर माया गरिदिनुहुन्छ भन्ने आशाले भ्लग बनाएको छु साथीहरू, हेरेर माया साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ छुट्टिन्छु साथीहरू। न्यू डे न्यू भ्लगमा भेट्नेछौँ भन्दै आजलाई टाटा बाई बाई साथीहरू।